यतातिर देख्न सक्नुहुन्छ सुर्खेतको घन्टाघर अत्यन्तै सुन्दर रहेको छ। यहाँ अब दिउँसोमा निकै भिडभाड लाग्छ। त्यही सुन्दरताको साथमा चाहिँ यता देख्नुहुन्छ एकदमै कुरूप। हेर्नुहोस् यता सबै फोहोरै फोहोर छ। यो फोहोर कसले सफा गर्ने हो? तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस् त यहाँ पुरै अब मान्छेहरूले खाएर यहाँ प्लास्टिक फोहोरहरू सबै यसरी चाहिँ छर्छिनु पारेको छ। यो सुर्खेतको सुन्दर घन्टाघरको चाहिँ सुन्दरतालाई कुरूप बनाउने काम भएको छ। हेर्नुहोस् यहाँ कोहीले यहाँ मेगाश्री खाएर फालिरहेका छन्, कोहीले चाहिँ बदाम खाएर प्लास्टिकहरू खोस्टाहरू सब फालेका छन्। अत्यन्तै गन्दा बनाएको छ। यसको साफसफाइ कसले गर्छ? घन्टाघर समितिले गर्छ अथवा व्यक्तिगत रूपमा गर्नुपर्ने हो। यो चाहिँ सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छु। हेर्नुहोस् त यो घन्टाघरको सुन्दरतामा कुरूपता पनि।